ओम शान्ति। आज कार्तिक 3 गते विशेष हामी सबैको आध्यात्मिकताको विशेष प्रेरणादायक पर्व दीपावली पर्व हैन, तिहार भाइटीका आइरहेको छ र आज दीपावली सबैले घर घरमा बत्ती बालेर कुना कुनाको अन्धकारमा पनि बत्ती बालेर प्रकाशित गर्नुहुन्छ। वास्तवमा हाम्रो मनको कुना कुनामा हाम्रो जीवनको कुनै पनि अन्धकारमय अवस्था नआओस्, त्यसको लागि ज्ञानको बत्ती बालेर दीपराज बाबासँग मन र बुद्धिको टुपिन जोडेर, जसरी बत्ती बाल्नको लागि टुपिन जोडिन्छ त्यस्तै मन र बुद्धिको टुपिन बाबासँग जोडेर जीवनमा सधैँ खुसियाली र परिवारमा सधैँ सबैमा शान्ति आनन्दमय अवस्था रहोस्। विशेष गरेर यो प्रेरणा बाबाले दिइराख्नु भएको छ र यहाँहरूको पनि जीवनमा उन्नति, प्रगति, सुस्वास्थ्य र जीवनको हरेक पल सधैँ खुसियालीको पल बितोस् र यो दीपावलीको विशेष बाबाको घरको तर्फबाट यहाँहरूलाई शुभकामना छ, शुभकामना छ, शुभकामना छ। ओम शान्ति। आज मिति 2082 साल कार्तिक 3 गते सोमबार, तदनुसार 20/10/2025 को मिठे बाबाको मधुर महावाक्य छ। बाबा आज हामीलाई विशेष शिक्षा दिँदै हुनुहुन्छ। भगवान स्वयं टिचर बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। एक दिन पनि हाम्रो पढाइ बाबाले मिस गराउनुहुन्न र पुरा 4 पेज बाबाले हामीलाई शिक्षाको रूपमा पढाइ पढाउनुहुन्छ भने जति बाबाले इन्ट्रेस्ट दिएर हामीलाई पढाउनुहुन्छ, हामी विद्यार्थीहरूको पनि काम हो नै, हामी विद्यार्थीहरूको पनि काम हो त्यसलाई ध्यान दिएर पढ्नु, रुचिको साथमा पढ्नु, उमङ्ग उत्साहले पढ्नु। र अर्को कुरा हामी सबैको हौँ ब्रह्मा मुख वंशावली, ब्रह्मा कुमार ब्रह्मा कुमारी भने हाम्रो मनको शुद्ध भावना के हो त, त्यो पनि बाबाले सोध्दै हुनुहुन्छ। र विशेष हाम्रो भावना हो कि यो सारा विश्वका आत्माहरू आज जो दुखी छन्, कमजोर छन्, यो संसारमा रहन चाहँदैनन्, निराश र हताशमा छन्, ती सबै आत्माहरूलाई सुख, शान्ति, खुसी प्राप्त गराउँदै मुक्ति र जीवन मुक्ति दिलाउनु भने यो कार्यको लागि भगवानको साथमा रहेर हामी पनि अगाडि बढ्नुपर्नेछ। र तेस्रो कुरा बाबाले भन्दै हुनुहुन्छ, कतिपय बच्चाहरूलाई सङ्कल्प चल्छ यो संसार दुःखदायी छ, धोखेबाज छ, अथवा जन्म लिँदै मर्दै गर्न पर्ने यो संसार भगवानले किन रच्नुभयो होला, यो आवागमनको चक्रमा हामीलाई किन आउन पर्यो होला, यसबाट त मुक्ति मोक्ष हुन पाए त ढुक्कै हुन्थ्यो भन्ने कतिलाई सङ्कल्प चल्छ। तर बाबाले के भन्नुहुन्छ, शिव बाबाले कहिले यो नर्क रच्नु भएको होइन, बाबाले शुद्ध स्वर्ग सुन्दर संसार रच्नु भएको थियो। तर आज यो हाम्रै कर्म, विचार र व्यवहारको कारणले यो अवस्था भयो। तर यो संसारबाट कहिल्यै पनि हामी सदाको लागि छुट्न सक्दैनौँ, हामी यो पाठ बजाउन आउनै पर्छ। तर दुःखको होइन, सुखको पाठ बजाउनको लागि बाबाले युक्ति बताउनुहुन्छ। र बाबाले आज धेरै गहिरा गहिरा कुरा हामीलाई सम्झाउनु भएको छ, जसलाई हामीले ध्यान दिएर सुन्नेछौँ, मनन चिन्तन गर्नेछौँ र जीवनमा अप्लाई गर्ने, धारणा गर्ने सङ्कल्प पनि लिनेछौँ। त्यसैले आउनु, आज बाबाले कति मिठो सन्देश दिँदै हुनुहुन्छ। मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई धेरै रुचिले पढाउन, तिमीले पनि रुचिसँग पढ। हामीलाई स्वयं भगवानले, हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ भन्ने नशा रहोस्। कुन नशा रहोस्?
मान्छे टिचर होइन, भगवान टिचरले पढाउँदै हुनुहुन्छ, यो नशा रहोस्। प्रश्न, तिमी ब्रह्माकुमार कुमारीहरूको उद्देश्य वा शुद्ध भावना कुन चाहिँ हो? उत्तर, तिम्रो उद्देश्य हो 5000 वर्ष कल्प पहिलाको जस्तै फेरि श्रीमतमा विश्वमा सुख शान्तिको राज्य स्थापना गर्नु तिम्रो शुद्ध भावना छ। श्रीमतमा हामीले सारा विश्वको सद्गति गर्नेछौँ। तिमीले नशासँग भन्छौ हामी सबैका सद्गति दाता हौँ। नै, भगवान दाता हुनुहुन्छ, उहाँको बच्चा हाम्रो पनि काम के हो त? सबैलाई सद्गति दिने। तिमीलाई बाबाबाट शान्ति पुरस्कार मिल्छ, पिस प्राइज। नर्कवासीबाट स्वर्गवासी बन्नु नै पुरस्कार लिनु हो। हामी सबै को हौँ? पुरस्कार लिनेवाला हौँ। ओम शान्ति। विद्यार्थीले पढ्दा खुसीले पढ्छन्, टिचरले पनि धेरै खुसीले रुचिसँग पढाउँछन्। रुहानी बच्चाहरूलाई यो थाहा छ, बेहदका बाबा जो टिचर पनि हुनुहुन्छ, उहाँ बाबाले हामीलाई धेरै रुचिपूर्वक पढाउनुहुन्छ। बाबाले रुचिसँग हामी बच्चाहरूलाई खुसीले पढाउनुहुन्छ। त्यो पढाइमा त पिता अलग हुन्छन्, टिचर अलग हुन्छन्, जसले पढाउँछन्। कसै कसैका पिता नै टिचर पनि हुन्छन्, जसले पढाउँछन् पनि। त्यसैले धेरै रुचिसँग पढाउँछन्, किनकि फेरि पनि रगतको नाता हो नि। आफ्नै छोरा विद्यार्थी छ, बुवा टिचर हुनुहुन्छ भने त्यहाँ त्यो बुवाले छोरा पढ्ने क्लासमा कति ध्यान दिएर रुचिसँग पढाउनुहुन्छ, किनकि ब्लड कनेक्सन हो नि, मेरो छोरो पढेर राम्रो बनोस् भन्ने भावना हुन्छ। आफ्नो सम्झेर धेरै रुचिसँग पढाउँछन्। यहाँ बाबाले पनि तिमीलाई कति रुचिपूर्वक पढाउनुहुन्छ होला, हैन? बाबाले पनि हामीलाई कहिल्यै पनि अल्छी बन्न दिनुहुन्न, मिस गर्न दिनुहुन्न, हैन? मन बुद्धि पनि बाहिर नपठाऊ भन्नुहुन्छ पढाइ पढ्दाखेरि। त्यसैले बच्चाहरूले पनि कति रुचिसँग पढ्नुपर्छ। हाम्रै बुवा टिचर बनेर पढाउँदै हुनुहुन्छ, कति ध्यान दिएर हामीले मुरली सुन्नुपर्छ। डाइरेक्ट बाबाले पढाउनुहुन्छ र उहाँ एक पटक मात्र आएर पढाउनुहुन्छ। बच्चाहरूमा रुचि धेरै हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ र हरेक कुरा राम्रोसँग सम्झाइरहनुहुन्छ। पढाउने मात्रै होइन, नबुझेको कुरालाई सम्झाइ सम्झाइ बुझाउनुहुन्छ। कुनै कुनै बच्चाहरूलाई पढ्दा पढ्दै विचार आउँछ, यो के हो ड्रामाको आवागमनको चक्र, तर यो नाटक रचियो नै किन, यसबाट के फाइदा, बस यसरी नै चक्कर लगाइरहनेछौँ, यसबाट छुट्न सकियो भने त राम्रो हुन्छ, आउन जान कति पर्ने, यहाँबाट छुट्न पाए त कति राम्रो हुन्थ्यो भन्ने कतिलाई लाग्न सक्छ। यो 84 को चक्कर त लगाइरहनु नै छ भन्ने देखेपछि यस्तो यस्तो विचारहरू आउँछ, हैन? हामीले 84 जन्मको चक्कर लगाइराख्छौँ भन्ने कुरा बुझ्यो भने कतिको मनमा यो प्रश्न पनि आउन सक्छ, भगवानले यस्तो खेल किन रच्नुभयो जसबाट आवागमनको चक्रबाट छुट्नै सकिँदैन, यसभन्दा त मोक्ष मिले राम्रो हुन्थ्यो। यस्ता प्रकारका विचार कैयौँ बच्चाहरूलाई आउँछन्। यो आवागमनबाट दुःखबाट छुट्न सकौँ। बाबा भन्नुहुन्छ यो कहिल्यै हुन सक्दैन। मोक्ष पाउनको लागि कोसिस गर्नु नै व्यर्थ हो। बाबाले सम्झाउनु भएको छ, एउटै आत्मा पनि पाठबाट छुट्न सक्दैन। आत्मामा अविनाशी पाठ भरिएको छ, त्यो हो नै अनादि अविनाशी। यसमा कलाकारहरू बिल्कुल एक्युरेट छन्, एउटा पनि घटी बढी हुन सक्दैनन्। कलाकार पनि फिक्स छन्, पाठ पनि फिक्स छ, आवागमन पनि फिक्स छ, कोही छुट्न सक्दैनन्। त्यसैले कसैको पाठ कसैले पनि बजाउन मिल्दैन। एउटा छुटेर परमधाममा बसिदियो भने यहाँ उसको पाठ कसले बजाउने त?
किनकि सबैको आआफ्नो पाठ छ। त्यसैले बाबा भन्नुहुन्छ कसैले पनि मोक्ष पाउन सक्दैन। तिमी बच्चाहरूलाई सारा ज्ञान छ, यो ड्रामाको पाठबाट कोही छुट्न सक्दैनन्, न कसैले मोक्ष पाउन सक्छ। सबै धर्मका मानिसहरूलाई नम्बरवार आउनै पर्छ। बाबाले सम्झाउनुहुन्छ यो ड्रामा बनी बनाऊ अविनाशी छ। तिमीले पनि भन्छौ बाबा अब थाहा पायौं कसरी हामीले 84 को चक्कर लगाउँछौं, यो पनि जान्दछौ। पहिला सुरुमा जो आउँछन् उनीहरूले 84 जन्म लिन्छन्, पछि आउनेहरूका अवश्य कम जन्म हुन्छन्। यहाँ त पुरुषार्थ गर्नु छ, पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य बन्नु छ। बाबाले प्रत्येक कुरा बारम्बार सम्झाइरहनुहुन्छ, किनकि नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, उनीहरूलाई पहिलाको पढाइ कसले पढाउँछ? त्यसैले बाबाले नयाँलाई देखेर फेरि पुरानै पोइन्ट्सहरू नै रिपिट गर्नुहुन्छ, हैन? कहिलेकाहीँ हामीलाई लाग्छ नि कति बाबाले त्यही रिभाइज गर्नुभयो होला, तर हामीले पो बार बार सुनेका हुन्छौँ त। नयाँ आउनेवालालाई त कसैले अरूले सुनाएका हुँदैनन्, बाबा नै एउटा टिचर हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ मैले फेरि पुराना कुराहरू पनि रिभाइज गराएर बच्चाहरूलाई सुनाउँछु। तिम्रो बुद्धिमा सारा ज्ञान छ, तिमीलाई थाहा छ सुरुदेखि लिएर कसरी हामीले पाठ खेल्दै आएका छौँ। तिमीले यथार्थ रीतिले जान्दछौ कसरी आत्माहरू नम्बरवार आउँछन्। यस समयमा नै बाबा आएर ज्ञानका कुरा सुनाउनुहुन्छ। सतयुगमा त हुन्छ नै प्रालब्ध, यो यस समयमा तिमीलाई नै सम्झाइन्छ। गीतामा पनि सुरुमा र फेरि अन्त्यमा यो कुरा आउँछ, मन मना भव। पढाइन्छ पद पाउनको लागि, अब तिमीले राजा बन्नको लागि पुरुषार्थ गर्छौ। अरू धर्मका मानिसहरूको विषयमा त सम्झाइएको छ, उनीहरू नम्बरवार आउँछन्। धर्म स्थापक पछि सबै आउनुपर्छ। राज्य भाग्यको कुरा हुँदैन। एउटै गीता शास्त्र छ जसको धेरै महिमा छ। यो गीता बाबा नै विश्वमा आएर सुनाउनुहुन्छ र सबैको सद्गति पनि गर्नुहुन्छ। जति पनि धर्म स्थापकहरू आउँछन् उनीहरू मरेपछि ठुला ठुला तीर्थ बनाइदिन्छन्, हैन? धर्मपिताहरू आउनुहुन्छ, धर्म स्थापना गर्नुहुन्छ, अनि उहाँहरूले शरीर छोडेर गएपछि त्यो स्थानमा एउटा तीर्थ स्थान बन्छ। वास्तवमा सबैको तीर्थ यो भारतवर्ष नै हो, जहाँ बेहदका बाबा आउनुहुन्छ। चारधाम गर्न पर्यो भने हामी भारतमै जान्छौँ र विशेष गरेर किन त्यहाँ तीर्थ बनाइयो त भन्दा विश्व कल्याणकारी सबैको सद्गति दाता बाबा नै त्यो धरतीमा अवतरित हुनुभएको थियो। त्यसैले बाबा भन्नुहुन्छ अब त्यो धर्मपिताहरूको तीर्थस्थलबाट त सद्गति हुँदैन। बाबाले विश्वमा नै आएर सबैको सद्गति गर्नुभएको छ। बाबा भन्नुहुन्छ मलाई लिबरेटर, मुक्तिदाता, गाइड भन्छौ नि, मैले तिमीलाई यो पुरानो दुनियाँ, दुःखको दुनियाँबाट मुक्त गरेर शान्तिधाम सुखधाममा लैजान्छु। बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई शान्तिधाम सुखधाम लैजानुहुन्छ। बाँकी सबै शान्तिधाम जान्छन्। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ। उहाँको त जन्म मरण हुँदैन। बाबा आउनुभयो फेरि जानुहुन्छ। उहाँको लागि मर्नु भयो यस्तो कहाँ भनिन्छ र, हैन? अब कसैको त मृत्यु हुन्छ। अब जसरी बच्चा जन्म्यो, बुढो भयो, मृत्यु भएपछि शोक मनाउने, 13 दिनसम्म क्रिया गर्ने, उहाँको नाममा दुखी हुने, रुने, उहाँको मृत्यु भयो भनिन्छ। तर शिव बाबा पनि आउन त शरीरमा प्रवेश गरेर ज्ञान दिनुहुन्छ, तर बाबा शरीरबाट छुटेर फेरि जानुहुन्छ भने त्यसलाई मृत्यु भनिँदैन, किनकि बाबाको त अवतरण परकाया प्रवेश गर्नुहुन्छ। उहाँको लागि मर्नुभयो यस्तो कहाँ भनिन्छ र? जस्तै शिवानन्दको लागि भनिन्छ शरीर छोड्नुभयो, फेरि क्रियाक्रम गर्छन्। उहाँ शिव बाबा जानुभयो भने पनि उहाँको क्रियाक्रम, शोक समारोह आदि केही पनि गर्नु पर्दैन, हैन? बाबा आउने जाने गरिरहनुहुन्छ र सङ्गम युगमा बाबाको पाठ सकिएर गए पनि बाबाको क्रियाकर्म हुँदैन। अब अरू मान्छेहरूको त हरेक जन्ममा क्रियाकर्म हुन्छ, उहाँको त आउने कुरा पनि थाहा हुँदैन, क्रियाकर्म आदिको त कुरै छैन। अरू सबै मानिसहरूको क्रियाकर्म गर्छन्, बाबाको क्रियाकर्म हुँदैन, उहाँको शरीर नै हुँदैन, हैन? शिव बाबाको क्रिया कसैले गर्छ त? को बस्ने क्रियामा? किनकि हामी सबै उहाँका बच्चा हौँ हुन त, तर शिव बाबाको मृत्यु हुँदैन, जो अजन्मा अभोक्ता अविनाशी हुनुहुन्छ र उहाँ परकाया प्रवेश गरेर आएर ज्ञान दिनुहुन्छ। सतयुगमा यी ज्ञान भक्तिका कुरा हुँदैनन्, यी कुरा अहिले मात्रै हुन्छन् र सबैले भक्ति मात्रै सिकाउँछन्। आधा कल्प हुन्छ भक्ति, फेरि आधा कल्प पछि बाबा आएर ज्ञानको वर्षा दिनुहुन्छ। कुनै ज्ञान त्यहाँ स्वर्गमा साथमै जाँदैन, हैन? यो ज्ञान त्यहाँ स्वर्गमा साथमा जाँदैन, त्यहाँ बाबालाई याद गर्ने आवश्यकता नै हुँदैन। मुक्तिमा हुन्छन्, त्यहाँ याद गर्नुपर्छ र परमधाममा शिव बाबा म परमधाममा छु भनेर याद गर्नुपर्छ र पर्दैन। त्यहाँ कसैले पनि याद गर्नु पर्दैन। त्यहाँ दुःखको पुकार हुँदै हुँदैन। भक्ति पनि पहिला अव्याभिचारी फेरि व्याभिचारी हुन्छ। यस समयमा त भक्ति कति व्याभिचारी छ। पहिला अव्याभिचारी थियो, एउटैको भक्ति, शिवको भक्ति, त्यसपछि 33 कोटी देवताहरूको भक्ति, अनि त्यसपछि अहिले प्रकृतिको पनि ढुङ्गा मुढा सबैको भक्ति गर्न थाले। त्यसैले भक्तिमा पनि ताकत रहेन, शक्ति रहेन। त्यसैले बाबा भन्नुहुन्छ यसलाई रौरव नर्क भनिन्छ। अहिले एकदम घोर भन्दा घोर नर्क छ, फेरि बाबा आएर अपार सुखमय स्वर्ग बनाउनुहुन्छ। यस समयमा छ 100% दुःख, फेरि 100% सुख शान्ति हुन्छ। आत्मा गएर आफ्नो घर शान्तिधाममा विश्राम लिन्छ। सम्झाउन धेरै सहज छ। बाबा भन्नुहुन्छ म आउँछु नै नयाँ दुनियाँको स्थापना गरेर पुरानो दुनियाँको विनाश गर्नुपर्ने भएपछि मात्र। बीचमा बाबा आउनुहुन्न। बाबाको विशेष कार्यको लागि नै बाबा आउनुहुन्छ। यति धेरै कार्य केवल एक्लैले त गर्नुहुन्न नि, धेरै सेवाधारीहरू चाहिन्छ। ठुलो काम गर्न पर्यो भने एक्लै त सकिँदैन, अरू सेवाधारीहरू सहयोगीहरू चाहिन्छ नि। त्यस्तै बाबाले यो कार्य एक्लै गर्नुहुन्न। को हो त ती सहयोगी? हजुर, हामी बच्चाहरू नै बाबाका सहयोगी बच्चा हौँ। तिमी बाबाको सेवाधारी बच्चा बनेका छौ। खास गरी तिमीले विश्वको सेवा, सच्चा सेवा गर्छौ। सच्चा बाबाले सच्चा सेवा सिकाउनुहुन्छ। आफ्नो पनि, भारत खण्डको पनि र विश्वको पनि कल्याण गर्छौ। त्यसैले कति रुचि साथ सेवा गर्नुपर्छ। बाबाले कति रुचिपूर्वक सबैको सद्गति गर्नुहुन्छ नै। अहिले पनि अवश्य सबैको सद्गति हुनु छ। यो हो शुद्ध अहंकार, शुद्ध भावना, हैन? अब सद्गति गर्छु, म सद्गति दाता हुँ, तिमीले पनि सबैको सद्गति गर्ने बाटो देखाउँछौ भन्नुहुन्छ र हामीलाई पनि त्यो लाग्छ। त्यो अहंकार होइन, त्यो के हो त? सबैको कल्याण, सर्वे भवन्तु सुखिनको यो भावना हो। तिमीले सच्चा सच्चा सेवा गर्छौ तर गुप्त आत्माले गर्छ शरीरद्वारा। तिमीसँग धेरैले सोध्छन् बीकेको उद्देश्य के हो, हैन? यति धेरै ब्रह्माकुमार कुमारी हुनुहुन्छ, सबैको उद्देश्य के हो त भनेर कतिले प्रश्न गर्नुहुन्छ। भन, बीकेको उद्देश्य हो विश्वमा सतयुगी सुख शान्तिको स्वराज्य स्थापना गर्नु, हैन? हाम्रो लक्ष्य के हो त? सतयुगी स्वराज्यको स्थापना गर्नु। हामीले 5000 वर्षपछि श्रीमतमा विश्वमा शान्ति स्थापना गरेर विश्व शान्तिको पुरस्कार लिन्छौँ।
यथा राजा रानी तथा प्रजाले पुरस्कार लिन्छन्। नर्कवासीबाट स्वर्गवासी बन्नु सानो पुरस्कार हो र? सानो हो र यो पुरस्कार? शान्ति पुरस्कार पाएर उनीहरू खुसी हुन्छन्। पिस अवार्ड मिल्छ, पिस प्राइज मिल्छ कतिजनालाई, हैन? त्यो कति खुसी हुन्छन्। शान्तिको एउटा सन्देश, शान्तिको एउटा केही उपाय, शान्तिको एउटा केही सहयोग गरे बापत शान्तिको उपहार मिल्छ। तर बाबाले त हामीलाई के भन्नुभयो? दुनियाँ नै शान्तिमय बनाउनु छ। मिल्ने केही पनि होइन। विश्वको बादशाहीको सच्चा सच्चा पुरस्कार त अहिले हामीले बाबाबाट लिइरहेका छौँ। भनिन्छ नि, भारत हाम्रो उच्च देश हो, कति महिमा गर्छन्, हैन? मेरे भारत भूमि पर जहाँ डाल डाल पर सोने की चिडिया करती थी सबेरा बसेरा, हैन? यस्तो खालको महिमा गरिन्छ। तर सबैले सम्झिन्छन् हामी भारतका मालिक हौँ, तर मालिक छन् कहाँ? छन् अहिले मालिक? सबै स्वयं नै स्वयंको दास छन्। अब भारतको अथवा नेपालको या कुनै पनि देशको अहिले कोही मालिक छैनन्। अहिले तिमी बच्चाहरूले बाबाको श्रीमतबाट राज्य भाग्य स्थापना गर्छौ। अस्त्र शस्त्र आदि त केही पनि छैन, दैवी गुण धारणा गर्छौ, त्यसैले तिम्रो नै गायन पूजन छ। हे अम्बाको कति पूजा हुन्छ? कसको गायन पूजन छ? अम्बाको। हेर, अम्बाको कति गायन पूजन छ, तर अम्बा को हुन्? ब्राह्मण हुन् वा देवता? अम्बे मा भनेर पूजा गरिन्छ, ती अम्बा ब्राह्मण हुन् कि देवता हुन्? यो पनि थाहा छैन। अम्बा, काली, दुर्गा, सरस्वती आदि यस्ता धेरै नाम छन्। यहाँ पनि तल अम्बाको सानो मन्दिर छ, हैन? मधुबनमा पनि अम्बाजीको मन्दिर, अम्बाजीको डाँडामा पहाडमा उडन खटोलेमा चढेर पनि जानुहुन्छ अम्बाको मन्दिर, उच्च उच्च पहाडीमा। वास्तवमा ती अम्बा को थिए त भन्दा अम्बा, काली, दुर्गा, सरस्वती आदि यस्ता धेरै नाम छन्। अम्बाका धेरै भुजाहरू देखाइदिन्छन्। यस्तो त होइन, यसलाई भनिन्छ अन्धविश्वास। क्राइस्ट, बुद्ध आदि आए, तिनीहरूले आफ्नो धर्म स्थापना गरे, तिथिमिति सबै बताउँछन्। त्यहाँ त अन्धविश्वासको कुरै हुँदैन। यहाँ भारतवर्षका निवासीहरूलाई केही थाहा छैन हाम्रो धर्म कहिले र कसले स्थापना गर्नुभयो, हैन? वास्तवमा यो सोचनीय कुरा हो। क्राइस्ट आउनुभयो, आज चर्चमा क्राइस्टको कति याद गर्छन्, हैन? कति प्रार्थना गर्छन्। बुद्ध आउनुभयो, बुद्धको कति ठुला ठुला स्ट्याचु बनाएर, मूर्तिहरू बनाएर पूजा गर्छन्। त्यसलाई त कल्पना भन्दैनन् कसैले। भने देवी देवताहरूलाई कल्पना किन भनियो त? साँच्चै नै देवी देवताहरू पनि यो साकार धरतीका नै पाठधारी हुनुहुन्थ्यो देवताहरू, यो पनि कल्पना होइन। तर जसरी अम्बा, सरस्वती उहाँहरूको कर्तव्यवाचक नाम दिएको हो, त्यसैले भनिन्छ अन्धविश्वास। अहिले तिमी पुजारी हौ, फेरि पूज्य बन्छौ। तिम्रो आत्मा पनि पूज्य छ भने शरीर पनि पूज्य छ। तिम्रो आत्माको पनि पूजा हुन्छ, फेरि देवता बनेपछि पनि पूजा हुन्छ। आत्माको कुन रूपमा हुन्छ त? शिव बाबाको साथमा शालिग्रामको रूपमा, अनि देवता बनेपछि देवी देवताको रूपमा डबल पूजा हुन्छ। बाबा त हुनुहुन्छ नै निराकार, उहाँ सदैव पूज्य हुनुहुन्छ, उहाँ कहिल्यै पुजारी बन्नुहुन्न। तिमी बच्चाहरूको लागि भनिन्छ आफै पूज्य आफै पुजारी। बाबा त सदा पूज्य हुनुहुन्छ। यहाँ आएर बाबाले सच्चा सेवा गर्नुहुन्छ, सबैलाई सद्गति दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब म एकलाई याद गर, अरू कुनै देहधारीलाई याद गर्नु छैन। यहाँ त ठुला ठुला लखपति करोडपतिहरू आएर अल्लाह अल्लाह भन्छन्। कति अन्धश्रद्धा छ। बाबाले तिमीलाई हम सोको अर्थ पनि सम्झाउनु भएको छ नै। हमसो सोहमको अर्थ उनीहरूले त भनिदिन्छन् शिव होम आत्मा सो परमात्मा। अहिले बाबाले सुधारेर बताउनु भएको छ। अब निर्णय गर, भक्ति मार्गमा सही सुनेका छौ वा मैले सही बताउँछु नै। भक्ति मार्गमा शिव होम शिव होम भनेर हमसो आत्मा हमसो परमात्मा भनेर पुकारेर शिव होम भन्नुहुन्थ्यो। अहिले हामीले हमसो आत्मा हमसो पूज्य देवता हमसो पुजारी सोहम ब्राह्मण फेरि देवता, यो हमसोको सही हो कि भगवान नै आत्मा नै परमात्मा भन्ने सही हो? बाबा भन्नुहुन्छ छुट्याउ। हमसोको अर्थ धेरै लम्बा चौडा छ। हमसो ब्राह्मण देवता क्षेत्रीय। अब हमसोको अर्थ कुन चाहिँ हो? हमसो आत्मा सोहम परमात्मा भन्ने सही हो कि हमसो पूज्य हमसो पुजारी सोहम ब्राह्मण फेरि हमसो देवता, यो सही हो। हामी आत्मा चक्रमा यसरी आउँछौँ। विराट रूपको चित्र पनि छ, यसमा टुप्पी ब्राह्मण र बाबालाई देखाइएको छैन। देवताहरू कहाँबाट आए, कहाँबाट पैदा भए? कलियुगमा त छ शूद्र वर्ण, सतयुगमा तुरुन्तै देवता वर्ण कसरी भयो? अहिले त सबै शूद्र समान छन्, तुरुन्तै देवता कसरी बने, को बने, कहाँबाट आए त? केही पनि बुझ्दैनन्। भक्ति मार्गमा मानिसहरू कति फँसिरहन्छन्। कसैले ग्रन्थ पढे, विचार आयो, मन्दिर बनाए, बस ग्रन्थ बसेर सुनाउँछन्। धेरै मानिसहरू आउँछन्, धेरै अनुयायी बन्छन्, फाइदा त केही पनि हुँदैन। धेरै दोकान निस्किएका छन्। अब यी सबै दोकान खत्तम हुनु छ। यो दोकानदारी सबै भक्ति मार्गका हुन्छन्। यसबाट धेरै धन कमाउँछन्। सन्यासीहरूले भन्छन् हामी ब्रह्मयोगी तत्त्वयोगी हौँ। जसरी भारतवर्षवासी वास्तवमा हुन् देवी देवता धर्मका, तर हिन्दू धर्मका हौँ भनिदिन्छन्। त्यसै गरी ब्रह्म त तत्त्व हो, जहाँ आत्माहरू रहन्छन्। उनीहरूले फेरि ब्रह्मज्ञानी तत्त्वज्ञानी नाम राखिदिएका छन्। नत्र ब्रह्म तत्त्व हो निवास स्थान परमधाम, जहाँ हाम्रो आत्मा निवास गर्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ कति ठूलो भूल गरिदिएका छन्। ब्रह्म नै भगवान भन्छन्। ब्रह्म भगवान होइन, ब्रह्म परमधाम, ब्रह्मलोक आत्माहरूको बस्ने घर हो। यो सबै हो भ्रम। म आएर सबै भ्रम हटाइदिन्छु। भक्ति मार्गमा भनिन्छ पनि, हे प्रभु हजुरको गतमत न्यारा छ, सद्गति त कसैले गर्न सक्दैनन्, मत त अनेकौंको मिल्छ। यहाँ बाबाको मतले कति कमाल गरिदिन्छ, सारा विश्वलाई परिवर्तन गरिदिन्छ बाबाको मतले। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, यति सबै धर्म कसरी आउँछन्, फेरि आत्माहरू कसरी आआफ्नो सेक्सनमा गएर बस्छन्। यो सबै ड्रामा पहिले निश्चित छ। यो पनि बच्चाहरूलाई थाहा छ। दिव्य दृष्टिदाता बाबा एक मात्रै हुनुहुन्छ। बच्चाहरूले बाबालाई भने, यो दिव्य दृष्टिको चाबी हामीलाई दिनुहोस्, हामीले कसैलाई साक्षात्कार गराइदिन्छौँ। बाबाले भन्नुभयो, होइन, यो चाबी कसैलाई मिल्न सक्दैन। त्यसको सट्टामा तिमीलाई फेरि विश्वको बादशाही दिन्छु। साक्षात्कारको चाबी दिन्न, के दिनुहुन्छ? विश्वको बादशाहीको बरु जीवन दिनुहुन्छ, देवता बनाइदिनुहुन्छ। मैले बादशाही लिन्न, साक्षात्कार गराउने मेरो मात्रै पाठ हो। साक्षात्कार हुँदा कति खुसी हुन्छन्, हैन? देवताको झल्ल साक्षात्कार भयो या कुनै आफ्नो इष्टदेवको साक्षात्कार भयो, हनुमानको भक्तले हनुमानलाई देख्यो, कृष्णको भक्तले कृष्णलाई देख्यो भने कति खुसी हुन्छ नै। त्यसैले बाबा भन्नुहुन्छ कति खुसी हुन्छन्। मिल्ने केही पनि होइन, त्यो देखेर फेरि पाउने त केही पनि होइन। यस्तो होइन साक्षात्कारबाट कोही निरोगी बन्छन् वा धन मिल्छ, होइन। मीरालाई साक्षात्कार भयो तर मुक्ति कहाँ पाइन् र? मानिसहरूले सम्झिन्छन् उनी त वैकुण्ठमै रहन्थिन्, तर वैकुण्ठ कृष्णपुरी छ कहाँ? यी सबै हुन् साक्षात्कार। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। यिनलाई पनि पहिला सुरुमा विष्णुको साक्षात्कार भयो, धेरै खुसी भए। कसलाई? ब्रह्मा बाबालाई पनि विष्णुको साक्षात्कार भएको थियो। म महाराजा बन्छु यो पनि देखे, विनाश पनि देखे, फेरि राज्य भाग्य पनि देखे। त्यसपछि निश्चय भयो, ओहो म त विश्वको मालिक बन्छु। बाबाको प्रवेशता भयो, बस बाबा यो सबै हजुरले दिनुहोस्, हामीलाई त विश्वको बादशाही चाहिन्छ। तिमी पनि यो सौदा गर्न आएका हौ नि। जसले यो ज्ञान लिन्छन् उनीहरूको फेरि भक्ति छुट्छ, किनकि ज्ञान लिएर 21 जन्मको भाग्यको झोली भर्नमा व्यस्त हुन्छन्, उता भक्ति पाठ गर्न समय उसलाई पुग्दैन, त्यसैले उता छुट्छ र ज्ञान प्राप्तिबाट मुक्ति, जीवन मुक्तिको लागि पुरुषार्थ गर्छ। त्यसैले हामी सबै पनि अब जीवन मुक्तिको लागि पुरुषार्थ गर्दैछौँ नै। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ बाबा, शुक्रिया बाबा, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा दैवी गुण धारण गरेर श्रीमतमा विश्वको सच्चा सेवा गर्नु छ। धेरै धेरै रुचिले सारा विश्वको कल्याण गर्नु छ। 2 नम्बरमा ड्रामाको अनादि अविनाशी निश्चित यथार्थतालाई बुझेर कुनै पनि समय व्यर्थ गुमाउने पुरुषार्थ गर्नु छैन, व्यर्थ विचार पनि ल्याउनु छैन। वरदान छ बाबाको, दीपराज बाबाद्वारा अमर ज्योतिको बधाई लिने सदा अमर भव। दीपावलीको विशेष अवसर नै दीपावलीको दिनमा चारैतिर दीपक बालिन्छ। त्यसैले त्यो समयलाई हेरेर बाबाले के भन्नुभयो कि विशेष दीपराज बाबालाई, अमर ज्योतिलाई सधैँ साथमा राख्ने र बाबाको यादबाट आफूलाई पनि अमर राख्नु छ। त्यसैले दीपराज बाबाद्वारा अमर ज्योतिको बधाई लिने सदा अमर भव। विवरण: भक्तहरूले तिमी चैतन्य दीपकहरूको यादगार जड दीपकहरूको दीपमाला मनाउँछन्। तिमी जागेका चैतन्य दीपकले बालक बनेर दीपकहरूका मालिकसँग मंगल मिलन मनाउँछौ। बापदादाले तिमी बच्चाहरूको मस्तकमा प्रज्वलित दीपक देखिरहनु भएको छ। तिमी अविनाशी अमर ज्योति स्वरूप बच्चाहरूले दीपराज बाबाद्वारा बधाई लिँदै सदा अमर भवको वरदान प्राप्त गरिरहेका छौ। दीपराज बाबा र दीप रानीहरूको मिलनको यादगार नै यो दीपावली हो। आज दीपावलीको दिन बाबाले दीपावलीको रहस्य सम्झाउनुभयो। त्यसैले वास्तवमा दीपराज बाबा र हामी सबै चैतन्य दीपकहरूको मिलनको यो मंगलमय समयलाई नै आज देशभर विश्वभरमा नै दीपावलीको रूपमा लक्ष्मीलाई आह्वान गर्ने र दीपराज बाबाको याद गरेर सबैतिर खुसियाली मनाउने गर्नुहुन्छ। त्यसैले यहाँहरूलाई पनि दीपावलीको शुभकामना छ। स्लोगन छ, तिमी र बाबा दुवै यस्तो कम्बाइन्ड हौ जसले गर्दा अरू कसैले अलग गर्न नसकोस्। स्लोगन छ, तिमी र बाबा दुवै यस्तो कम्बाइन्ड हौ जसले गर्दा अरू कसैले अलग गर्न नसकोस्। हामी र बाबा यस्तो कम्बाइन्ड बनौँ जो हामीलाई कसैले बीचमा आएर बाबाबाट छुटाएर टाढा राख्न नसकोस्। अव्यक्त इसारा छ। स्वयं र सबैप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। वर्तमान समय अनुसार सबै आत्माहरूले प्रत्यक्ष फल अर्थात् प्राक्टिकल प्रमाण देख्न चाहन्छन्। त्यसैले तन, मन, कर्म र सम्पर्क सम्बन्धमा साइलेन्सको शक्तिको प्रयोग गरेर हेर। शान्तिको शक्तिबाट तिम्रो सङ्कल्प वायरलेस भन्दा पनि तीव्र गतिले कुनै पनि आत्मासम्म पुग्न सक्छ। हाम्रो सङ्कल्प शान्तिको शक्तिको माध्यमबाट वायरलेस, जसरी मोबाइलमा यहाँबाट फोन गर्यो एकछिनमा अमेरिका या विदेशमा पुग्छ, हामीले कुरा गर्छौँ, त्योभन्दा पनि तीव्र गतिले शान्तिको शक्तिले अनुभव गराउन सक्छ। यो शक्तिको विशेष यन्त्र हो शुभ सङ्कल्प। त्यहाँ मोबाइलको नम्बर दबाए जस्तै हामीले सबैलाई अनुभूति गराउने नम्बर हो शुभ सङ्कल्प। यो सङ्कल्पको यन्त्रद्वारा जे चाह्यो त्यो सिद्धि स्वरूपमा देख्न सक्छौँ, हैन? हामीले यो सङ्कल्पको यन्त्र, शुद्ध सङ्कल्पको यन्त्रले जे चाह्यो त्यो सिद्धि स्वरूपको रूपमा हामीले देख्न सक्छौँ। त्यसैले हामी सधैँ आफ्नो साइलेन्सको शक्तिलाई पावरफुल बनाउनु छ र सबै आत्माहरूलाई शुद्ध, सुखी, खुसी रहने प्रेरणा दिइराख्नु छ नै। अच्छा, ओम शान्ति।